त्यस्तै गरी यहाँ अर्को के छ, ई नम्बरको क्वेसन नम्बर 2 भनेको छ है। ई क्वेसन नम्बर 2 के भनेको छ, the area of square shape conference hall, र कन्फरेन्स हल हुन्छ, त्यसमा एरिया चाहिँ कस्तो सेपमा छ, एरिया स्पेलिङ मिस्टेक छ यहाँ, एरिया है, एरिया ए छुट्याएर छ है। अनि area of square shape conference hall, एउटा कन्फरेन्स हल रहेछ हैन, त्यसमा चाहिँ एरिया कति रहेछ, 625 मिटर भन्छ। जस्तो यस्तो खालको कन्फरेन्स हल होला कुनै हैन, अब अहिले थाहा छैन कस्तो टाइपको छ, यस्तो होला कुनै होला नि हैन, यस्तो टाइपको कुनै होला हल होला, यस्तो हल होला, सरी हैन, यस्तो हल होला। यहाँ देखिरहेको छौँ यो सेप है, यो सेप भने है, यो सेप चाहिँ के छ अहिले स्क्वायर सेप छ भनेको यो जति छ लेन्थ ब्रेथ पनि त्यति नै छ है, यो लेन्थ जति छ ब्रेथ पनि त्यति नै छ भन्न खोजेको है, यो लेन्थ जति छ ब्रेथ पनि त्यति नै छ। त्यस्तो खालको स्क्वायर सेपमा चाहिँ एउटा कन्फरेन्स हल छ। यसको भनेको यो भुइँ जुन छ नि, हामी भुइँको फ्लोर हो, फ्लोरको एरिया भन्नु खोजेको है हो, त्यसको चाहिँ एरिया कति छ अहिले भन्दा 625 मिटर स्क्वायर छ। यसको एरिया चाहिँ कति छ, 625 मिटर स्क्वायर छ भुइँको तल है, भित्र कन्फरेन्स हल हुन्छ, एउटा हल ठुलो हल छ, त्यो भित्र चाहिँ त्यो फ्लोरको एरिया चाहिँ 625 मिटर स्क्वायर छ। अब हामीलाई चाहिँ यो लेन्थ कति होला भन्छ, लेन्थ हैन, यो निकाल्नु पर्ने भनेको दुईवटा निकाल्नु पर्ने होइन कि एउटा निकालेपछि सकिहाल्यो हैन। अब लेन्थ यो त सेम हुन्छ हो, अब यसको चाहिँ हामीलाई लेन्थ निकाल्नु पर्यो हो। यसको लागि चाहिँ अब एरिया दिएको छ भनेको स्क्वायर नम्बर दिएको छ भनेको, स्क्वायर नम्बर दिएको छ, हामीले के निकाल्नु पर्ने, यो भनेको स्क्वायर रुट भनेको लेन्थ भनेकै के हुन्छ, स्क्वायर रुट है। त्यसैले हामीलाई चाहिँ के गर्नुपर्ने भयो यहाँ भनेदेखि चाहिँ गिभन के छ, गिभन के छ, गिभन चाहिँ the area of square shape, कस्तो सेप, स्क्वायर सेप भनेपछि के हो, यो फ्लोर भुइँ चाहिँ स्क्वायर भयो भने स्क्वायर सेप भनिँदो रहेछ नि, स्क्वायर सेप कन्फरेन्स, यहाँ मैले अटेन है यता लेखेँ, कन्फरेन्स हल, त्यो त्यसको एरिया कति छ, 625 मिटर स्क्वायर छ है। यो फिगर भयो, क्वेसन यो गिभन यो छ। अब हामीले निकाल्नु पर्ने के हो त भनेपछि length is equals to what, कति मिटर छ त यसको लेन्थ भन्छ। लेन्थ भन्ने बित्तिकै के हो त, लेन्थ र ब्रेथ सेम हुन्छ नि त स्क्वायर सेप पछि हैन। त्यसपछि लेन्थ कति छ भनेर चाहिँ यहाँ सोधिरहेको स्थिति छ। अब यहाँ चाहिँ लेन्थ भन्नुको अर्थ के छ, square root. Okay, length of the square shape conference hall is equals to के गर्नु छ, स्क्वायर रुट, यसको मतलब square root of 625 meter square. अब यसमा हामी कसरी लेख्छौँ, सिम्बलमा यसरी लेख्छौँ हैन, स्क्वायर रुटमा 625 मिटर स्क्वायर यसरी लेख्छौँ हैन, यसरी लेख्छौँ नि त। ओके, यहाँ के रहेछ भने E number, page number 107, E नम्बरको 2 हैन, के भनेको छ, the area of square shape conference hall is 625 meter square, find its length भनेको छ हैन। अब त्यो कस्तो कन्फरेन्स हल हुनसक्छ, यस्तो हुनसक्छ हैन, यस्तो टाइपको कन्फरेन्स हल हुनसक्छ, यस्तो टाइपको चाहिँ कन्फरेन्स हल हुनसक्छ त्यो। यस्तो टाइपको कन्फरेन्स हल हुनसक्छ। यो कन्फरेन्सको चाहिँ कुन सेप बनाएको छ अहिले, स्क्वायर सेप बनाएको छ यो है, यता जति छ यता पनि त्यति नै हुने लेन्थ हैन, यो सबै के हुने, यो सेम हुने, यो चाहिँ फ्लोर भयो। यो कस्तो सेप छ अरे, स्क्वायर सेप छ अरे, र यसको एरिया कति छ अरे, 625 मिटर स्क्वायर छ अरे हैन। 625 मिटर स्क्वायर छ भने हामीलाई चाहिँ के निकाल्नु पर्यो, अब लेन्थ निकाल्नु पर्यो, यो लेन्थ कति हुने हैन, यो पनि लेन्थ सेम नै भइहाल्यो हैन, लेन्थ कति हुने।
हैन। लेन्थ, यो लेन्थ यति लेन्थ, यो कति, यहाँदेखि यहाँसम्म कति, यो जति हुन्छ यो त्यति हुन्छ, यहाँदेखि यहाँसम्म पनि त्यति हुन्छ, यहाँदेखि यहाँसम्म पनि त्यति नै हुन्छ हैन। यो जति छ यतापट्टि लेन्थ त्यति, यो लेन्थ त्यति, यो लेन्थ त्यति हो। यो फ्लोरको एरिया चाहिँ के हो? 625 मिटर स्क्वायर भनेर दिएको छ हैन, यसरी दिएको छ है। त्यसो भयो हुनाले के छ यहाँ गिभन सोलुसनमा लाग्यो हामी हैन। सोलुसनमा के छ भने given the area of a square shape, कस्तो सेप? स्क्वायर सेप। यो स्क्वायर सेप हो नि त, यो फ्लोर भुइँ के कुनै सभा सम्मेलन गर्ने ठाउँ, कतैबाट हामी छिर्यौँ, भित्र गयौँ, ठुलो एरिया ठाउँ छ नि त हैन, 625 मिटर स्क्वायर एरिया छ यो कभर गरेको ठाउँ हो। त्यो स्क्वायर सेपको चाहिँ के छ भने conference hall, the area of square shape conference hall equals कति छ एरिया है, एरिया कति छ? 625 मिटर स्क्वायर छ है, यो यसको चाहिँ एरिया। अब हामीलाई के निकाल्नु पर्ने भन्दा length, LENGTH, length is equals to what. अब के हो भने यो ठ्याक्कै एरिया निकाल्दा स्क्वायर नम्बर युज गर्ने, लेन्थ निकाल्दा स्क्वायर रुट युज गर्ने, भनेपछि के भयो? Length of square shape conference hall equals to square root of के भन्नु पर्छ हामीले? Square root of 625 meter square. अब यो भनेको के हो त? यो भनेको त स्क्वायर रुट अफ के भयो? 625 meter square. अब यो चाहिँ रुट यहाँसम्म लेख्नुपर्छ है, फेरि कतिजनाको बानी हुँदैन, आधीमा लेखेर छोड्ने हुन्छ। जहाँसम्म कभर गर्ने हो, जहाँसम्म छाता ओढाउनु पर्ने हो त्यहाँसम्म ओढाउनु पर्छ है, फेरि त पानी भिजिहाल्छ नि हैन। त्यस्तै भने जस्तै यहाँ पनि त्यसै गर्नु पर्यो। ओके, इक्वल्स टु अब के गर्नु पर्यो यसमा, मैले एक स्टेप यस्तो गरेँ, 625 लेखेँ, अनि यो मिटर स्क्वायरलाई छाता उडाएन मैले, मिटर स्क्वायरमा स्क्वायर र यो रुटसँगै गयो नि त हैन, बाँकी रह्यो त मिटर चाहिँ छुट्टै बाहिर राखेँ। अब त्यसपछि अब के गर्नु पर्यो, अब चाहिँ यो 625लाई के गरेँ यहाँ फ्याक्टर होइन त, यहाँ लास्ट डिजिट 5 छ, त्यसैले के भयो 5, 5ले जान्छ, 5 1 जा 5, कति बाँकी रह्यो? 5 1 जा 5, 6 भनेपछि 6 थियो, 5 1 जा 5 छ, कति बाँकी रह्यो? 1 बाँकी रह्यो, 1लाई त साह्रो 2 12, 1 2 12, 5 2 जा 10, फेरि 12मा 10 भयो भनेपछि कति बाँकी रह्यो यहाँ? 2 बाँकी रह्यो, 2लाई 5पट्टि लैजाउँ, 25, 5 5 चाहिँ कति भयो? 25। फेरि पनि लास्ट डिजिट कति आयो? 5 नै आयो, लास्ट डिजिट 5 नै आइरहेको छ है। भनेपछि अब फेरि पनि 5ले जान्छ, 5 कतिपटक? 5 2 जा 10, 12मा 10 चाहिँ हटेपछि कति बाँकी रह्यो? अब 2 बाँकी रह्यो, 2लाई उता सार्दौँ, 25, 5 5 चाहिँ कति भयो? 25। अब फेरि लास्ट डिजिट 5, 5 5 जा 25। अब लास्टमा के हो? प्राइम आएको हुनाले प्राइम फ्याक्टर चाहिँ सिद्धियो। अब पेयर गरौँ, कति पेयर भयो? 5 मल्टिप्लाई 5, यो पनि 5 मल्टिप्लाई 5 है, यसरी। अब यहाँ गरौँ त्यही प्रोसेस अनुसार कति भयो? सिधै 5 स्क्वायर राखौँ है, 5 मल्टिप्लाई 5 भनेको 5 स्क्वायर मल्टिप्लाई अर्को पनि पेयर छ नि यहाँ 5 स्क्वायर, ओके, मिटर चाहिँ बाहिर राखौँ है त, यो मिटर स्क्वायर हटिसक्यो होइन, मिटर मात्रै भइसक्यो। अब सेपरेट गरौँ, 5 square multiply square root of के भयो? 5 square metre. अब कति हुनुभयो यहाँ भन्दाखेरि स्क्वायर रुट क्यान्सल, 5 बाँकी रह्यो, मल्टिप्लाई स्क्वायर रुट क्यान्सल, 5 बाँकी रह्यो मिटर। कति भयो त यो? कति भयो त अब यो? 25 मिटर हैन, 25 मिटर भनेपछि लेन्थ कति आयो त? यो 25, यता पनि 25, 25 25 मल्टिप्लाई गर्दा के हुन्छ? 625 मिटर स्क्वायर गरेर हेर्ने है त यहाँ। अब भनेपछि लेन्थ निकाल्नु भनेको के रहेछ? स्क्वायर रहेछ। अब मैले यहाँ देयरफोर कन्क्लुजन लेख्थेँ है त, कन्क्लुजन चाहिँ के लेखौँ? देयरफोर के भनौँ? The length of square shape conference hall equals to कति भयो त? 25 मिटर। ठिक छ, यसरी निकाल्नुपर्छ है त। भनेपछि यहाँबाट के बुझ्नु पर्यो भने हामीले के गर्नेछौँ, मैले अलिक छुट्टै कुरा थोरै भन्न खोजेँ। एरिया भनेको अर्थ के रहेछ? एरिया निकाल्नुको अर्थ के हो? स्क्वायर निकाल्नु भनेको है, स्क्वायर निकाल्नु भनेको। अनि कुनै लेन्थ, कुनै स्क्वायर सेपको चाहिँ फिल्डको एरिया निकाल्नु छ भने स्क्वायर गर्ने, अनि त्यो स्क्वायर फिल्डको लेन्थ निकाल्नु छ भने चाहिँ के गर्नु रहेछ? स्क्वायर रुटको काम गर्नुपर्छ, स्क्वायर रुटको युज गर्नुपर्ने रहेछ है त। यसरी हेर्नुपर्छ। ओके, ल।